FM, welcome back to my new vlog. अहिले चाहिँ होइन 9:30 जति भयो होला। उठेर म चाहिँ दाँत सात मोलिसकेर चिया सिया खाएर अनि गेम खेल्दै बसिरहेको थिएँ बिहान होइन। अब चाहिँ यसो बाख्राहरूलाई म भुस बनाएर दिन्छु र तपाईँहरूलाई भिडियो धेरै ढिलो आयो किनकि तपाईँहरूलाई थाहा छ कि जब मैले पहिले भ्लग अपलोड गरेको थिएँ त्यो बेला हाम्रो बबी भाइ बिरामी थियो, त्यस पछाडि आदित भाइ बिरामी भयो अर्को दिन, अनि अर्को दिन फेरि आशिष भाइ बिरामी भयो, त्यसको अर्को दिन म बिरामी भएँ, रातभरि ज्वरो आयो तर बिहान उठ्दा म निको भइसकेको थिएँ।
देखा आपने लापरवाही का नतीजा है।
त्यही भएर भ्लग चाहिँ आउनु ढिलो भएको। यो चाहिँ मेरो होम भ्लग हुनेछ गाइस तपाईँहरूको लागि। तपाईँले हल्का मेरो घरको सिन पनि हेर्नुभयो होला। म चाहिँ बहिनीको रुममा छु अहिले, यहाँनिर नेट राम्रो चल्छ र म यहाँ गेम खेल्दै बसिरहेको थिएँ। अब तपाईँलाई म मुनि लान्छु र म के के काम गर्छु, यो चाहिँ होम भ्लग हो, तपाईँलाई म देखाउँछु गाइस। स्टे ट्युन, भिडियो लास्टसम्म हेर्नु होला कस्तो लाग्छ। भिडियो क्वालिटी अलिक नराम्रो आयो भने सरी गाइस, किनकि फोनबाट गर्दैछु र यहाँनिर लाइट खासै छैन। ल म मुनि गएर अब के के गर्छु तपाईँहरूलाई सब देखाउँछु आजको भ्लगमा। यो भ्लग ढिलो आयो तर कडा आउँछ गाइज। ल गाइज, सो गाइज बाख्राको लागि चाहिँ अब मैले होइन आरी लिइसकेको छु। तपाईँहरूले मेरो यहाँ बाख्राहरू हेर्न सक्नुहुनेछ। ए यो काले भयो, यो खैरे, अनि उता गोरे छ, तिनजना तम्सिसक्यो। ल गाइज यहाँनिर काली खैरी छ। अब म चाहिँ होइन गाइज यहाँनिर भुस हाल्छु सुरुमा, यहाँ तपाईँले हेर्न सक्नुहुन्छ गाइज। अब चाहिँ बाख्रालाई चारो दिन आँटेको होइन, यहाँनिर भुस छ, भुस हालिहाल्छु। यो भुस हालेर चाहिँ पखाल्नुपर्छ गाइज। सो गाइज मैले चाहिँ होइन अब भुस चाहिँ पखालेर ल्याइसकेँ। अब यसमा चाहिँ मकैको पिठो हाल्दैछु, 3-4 टक हालिदिन्छु होइन गाइज। अनि बाख्रालाई उता खोले बनाइकन दिन्छु। त्यसपछि आज दिनभरिको म भ्लग बनाउँछु होइन, के के गर्छु बेलुकासम्म नै 15-20 मिनटको भ्लग हुन्छ सायद, त्योभन्दा थोरकै हुनसक्छ होइन। 3 टक हालेँ, अब थोरै हालिदिन्छु यो। ल अब यति भए चाहिँ 5वटा बखरीलाई पुग्छ गाइज। अब यसमा नुन हालेर पानी मोलेर म दिन्छु गाइज। मैले चाहिँ चारो दिइसकेको छु होइन बाख्रालाई, तपाईँले हेर्न सक्नुहुन्छ चारो दिइसकेको छु। र यो चारो खाइसकेपछि बाख्राहरूलाई म बाटोमा लगेर बाँधिदिन्छु। त्यसपछि यो खोर पनि सफा गर्नुपर्नेछ, खोर सफा गरेर त्यसपछि हामी अगाडिको हाम्रो कामहरू कन्टिन्यू गर्छौँ। तपाईँहरूले यहाँ हेर्न सक्नुहुन्छ र दुईवटा चाहिँ यहाँनिर खाइरहेको छ, दुइटाले पनि घाँस। तपाईँहरूलाई कस्तो भिडियो लाग्दैछ कमेन्ट गरेर भनिदिनु र तपाईँहरूलाई यदि होम ब्लग रेगुलर चाहिन्छ भने तपाईँले कमेन्ट गरेर भनिदिनुहोस्। म होम ब्लग तपाईँहरूलाई हाल्ने कोसिस गर्छु, किनकि अहिले त कहीँनिर जाने पनि सम्भव छैन होइन घरमा, त्यही भएर तपाईँहरूलाई भ्लग पनि आउन हल्का डिले भएर अब मसँग एउटा उपाय छ कि होम भ्लग तपाईँहरूलाई दिन्छु। ल काले के गरेको है, यो चाहिँ मेरो काले, अनि एउटा सानो बाछी पनि छ, त्यो चाहिँ कता गयो गाइज। तपाईँहरूले होइन झगडा गरिन् खाइ, तिनजना झगडा गर्दै खान्छ जहिले पनि। यो तिनवटा चाहिँ खसी हो, त्यो उता देखाएको दुइटा चाहिँ बाख्रा हो गाइज होइन। र यो चारो खाने बित्तिकै चाहिँ म चाहिँ लगेर यिनीहरूलाई बाटोतिर बाँधिदिन्छु। अहिले धानबारीहरूमा सबै धान रोपेकोले त्यही भएर घाँस खासै पाउँदैन, त्यही भएर यसरी काटेर झुन्डाइदिनुपर्छ। र तपाईँहरूले चाहिँ मेरो च्यानलमा 1K subscriber hit गराउनु भने चाहिँ तपाईँलाई म फुल होम टुर भिडियो ल्याउने छु होइन। त्यसैले भिडियोलाई सबैहरूले सेयर गर्नु सक्दो सेयर गरिदिनुहोस् र होम टुर भनिकन मुनि कमेन्ट पनि गरिदिनुहोस्। तपाईँहरूलाई म होम टुर 1K subscriber स्पेसलमा तपाईँहरूलाई म ल्याइदिन्छु। र गुड न्युज चाहिँ के हो भने हाम्रो च्यानलले 500 सब्सक्राइबर हिट गर्छ अझ, र तपाईँहरूले धेरै सपोर्ट गरिरहनुपर्छ, त्यसको लागि thank you तपाईँहरूलाई धेरै धेरै। ल हल्का तपाईँहरूले टाइम। सो गाइज मैले चाहिँ आफ्नो सबै काम गरिसकेको छु, 10 बजिसक्यो अब चाहिँ होइन गाइज, 10 बजिसक्यो, मैले मेरो सबै काम सिधाइसकेँ। अब चाहिँ खाना खाने टाइम। तपाईँहरूलाई अब हामी खाना खान्छौँ होइन। म र बुवा खाना आँटेको, हजुर बुवा है गाइज, मेरो चाहिँ बुवा र म खाना खान्छौँ। अब बुवालाई बोलाउँछु, बुवा। सो गाइज तपाईँहरूले राम्रो देख्नु पर्दैन, बोडी आलुको सब्जी, मकैको भात अनि दाल, म र बुवालाई। र म अब बुवा पनि आउँछ अनि बुवा र म बसेर खाना खान्छौँ है गाइज। खाना खाने बुवा। अब तपाईँ पनि युट्युबमा आउनुहुन्छ बुवा, युट्युबमा आउनुहुन्छ, तपाईँको पनि भिडियो हालिदिन्छु म।
मलाई के बुढोलाई के लगाउनु?
खाना खानु न त अनि।
पानी दिनु।
ल म ग्लास खाना भनिदिनु न त, खाना राम्रो छ, नातिनीले बनाएको खाना होइन बुवा।
राम्रो छ त।
ल गाइज हामी अब खाना खाइसकेर भेट्छौँ तपाईँलाई। ल सो गाइज अहिले चाहिँ दिउँसोको 11:20 भएको छ र पानी परेर सबै बाख्रा साख्रा लिन जाँदा सबै भिजेको छु म। हेर्न सक्नुहुन्छ तपाईँहरूले लुगाहरू, तपाईँहरूले हेर्न सक्नुहुन्छ पानी परिरहेको छ यहाँनिर अहिले मस्तोसँगले। र मैले बाख्रा चाहिँ ल्याइसकेको छु र सब भिजेँ। अब म चेन्ज गर्छु होइन, त्यतिखेर हाम्रो भ्लग कन्टिन्यू हुन्छ अगाडि। पानी परेर सबै भिजेको अवस्था है, ड्याङडुङ भिज्यो अन्य पानी। तपाईँले लुगाहरू हेर्न सक्नुहुनेछ।
बेलुकाको अब चाहिँ 5:10 भइसकेको छ र बबी भाइ चाहिँ हामीसँग छ है गाइस। अब चाहिँ होइन भिडियो तपाईँहरूले अगाडि हेरेर इन्जोय गर्नु होला। 5:30 भइसकेको छ र हामी चाहिँ अब 5, 5:30 भन्दा 5:10 अब इभिनिङ वकमा दुईजना जाँदैछौँ अगाडि होइन, त्यही सधैँ गइरहेको बाटो जहिले हामी इभिनिङ वक यहाँ जान्छौँ, टावरमा बस्छौँ, घुम्छौँ गर्छौँ। आज के लिएर आएको छ देखाइदिएन।
दुर्बिन ल्याएको छ गाइस, यसो हेर्नु
आज चाहिँ त्यहाँ टावरमा चढिकन माथि दुर्बिनले हेर्ने वरिपरि भनेको छौँ के कस्तो हुन्छ,
चिनेको साथीको घरहरू यसो ठाउँ सुहरू हेरिदिन आँटेको, यस्तो दामी गाइस। यहाँ चाहिँ हामी त दुर्बिन होइन।
दुर्बिन हेर्ने छ। र गाइस भिडियो हेरेको थियो, फेरि विजय साई चाहिँ कम ब्याक भएछ त्यो चोर साला
ए त विजय साई फेरि आएछ, म पनि सुन्दैछु।
साला त्यो
गीत हान्नु बोकाएको
त्यो फरेन त्यो बिचरा विदेशको मान्छेले त्यो नामै बिर्सेको थियो, त्यसलाई चुतिया बनाइदिइरहेको रहेछ। हनको त्यो चुतिया कहिले मर्छ हौ गाइस, त्यो चाहिँ भन्नु न, दुनियाँलाई चुतिया बनाउँछ यार त्यो लास्टै। त्यो फेरि भिडियो हेर्ने मान्छे झन् महा चुतिया, त्यो भिडियो उसैले हेर्छ, त्यसको भ्युज आउँछ, त्यसलाई बाल मतलब दुनियाँले भिडियो बनाउँछ भ्युज आउँछ। त्यही भएर भन्छु गाइस सावधान रहनु, सतर्क रहनु, बरु हाम्रो भिडियो हेर्नु, तपाईँलाई हामी केही कमी छोड्ने छैनौँ। भिडियो बरु सेयर गर्नु, सबलाई पुऱ्याइदिनु होइन, हामीलाई बरु गर्नु केही, हामी पनि तपाईँहरूलाई केही दिन सक्छौँ त्यसको साटोमा। तर त्यो चुतियाहरूको भिडियो हेरेर तपाईँहरू नै चुतिया बन्ने काम नगर्नु क्या गाइस। र गाइस अब चाहिँ त्यहाँनिर पुगेर तपाईँहरूसँग भेट्नेछौँ होइन। भिडियो यहाँ किनकि अब बाटोमा हिँड्दैछु, हातमा छ फोन, फोन धेरै हल्लिन्छ त्यो मलाई थाहा छ, भिडियोको क्वालिटी दिनुको लागि चाहिँ अब त्यहीँनिर गएर कुरो सुरो गर्नुपर्छ तपाईँहरूसँग।
हेरिरहेको हुन्छ
युट्युबमा रेगुलर नयाँ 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 काण्डहरू के नेपाली पत्रकारहरू चुतिया न चुतिया लास्ट चुतिया छ यार। उनीहरूलाई भ्युजको लागि जे गरिदिइरहेको हुन्छ। अहिले हेरेको त्यो एउटा यत्रो सानो फुच्ची, बाउ विदेशमा रहेछ, आमा पहिला गएको, ल हेर त त्यसलाई त्यस्तो फुच्चीलाई जब त्यो फुच्चीले राम्ररी बोल्न आउँदैन त त्यस्तो बोल्न कसले सिकाएको? मलाई जहाँसम्म लाग्छ यो पत्रकारहरू लास्टै डोक्ला डोक्ला हो होइन। विजय साईलाई नै त्यो चम्काउने माछालाई खातेको छोरो भागे न्यौपाने नै हो, त्यो पनि चुतिया हो, त्यसले पनि चुतिया बनाएको हो होइन नेपाली अडियन्सलाई, त्यसले पनि ल्याएको हो। किनकि सुरुमा लास्टमा त त्यो के चाहिँ हो त्यो यसलाई मेमोरी किङ भन्ने, यताको मेमोरी किङ हुनु होइन। बरु हामी बरु राम्ररी पढे सढ्यो भने हुन सकिन्छ कि, तर त्यसलाई मुलालाई इङ्ग्लिसै पढ्न आउँदैन त इङ्ग्लिस नपढेपछि कसरी त्यही मेमोरी किङ हुनसक्छ हौ गाइस? तपाईँले त्यो कमेन्ट गरेर मलाई भनिदिनु होइन। अनि त्यो हेर्नुहोस् है यो बच्चा जुन चाहिँ उ त्यो छ नि, पहिला त्यो आयो सचिन परियार भाइ अरे ल, त्यो आयो 2-4 महिना भयो होइन। त्योभन्दा अगाडि आएको थियो अशोक दर्जी कुन कुन, तपाईँलाई थाहा छ 2-3 महिना चाहिँ फुचाफुची चल्छ, त्यहाँदेखि फेरि अर्को नयाँ फुचाफुची आउँछ त्यो चल्छ। यो त मलाई जहाँसम्म लाग्छ नि यो नेपालको नि केही एउटा नेपाल पत्रकारकोहरूको नि यो केही एउटा उ त्यो हो क्या, तिनीहरूले गर्छ केही, अनि उनीहरूलाई उ त्यो गर्नको लागि यो भ्युज पैसा कमाउनु लागि अनि लास्टमा के काण्ड परिदिन्छ, कसैको बाउ चुतिया निस्किन्छ, कसैको के निस्किन्छ, अनि त्यहाँनिर भन फेरि त्यसकै काण्ड निकाल होइन। सचिनको नि के भएको थियो भने सुरुमा त यस्तो यस्तो भनेर ल्यायो, त्यस पछाडि त खै फेरि बाउलाई दोष लाउँदै थियो, बाउलाई के के भन्दै, अब त्यो फुच्चीलाई ल्याएको छ, अब फुच्ची पछाडि त्यो बिचरा त्यो आमा पहिला गयो भन्ने त्यो के हो त्यो पनि थाहा छैन, त्यो फुच्चीलाई आमा पहिला गयो भनिदिएको छ होइन। अब त्यो फुच्ची यत्रो छ, त्यस्तो भन्नु पनि भएन नि त। नेपाली जनताहरू के भएको, आँखा खोल न, आँखा खोल, पढ पढ क्या हल्का पढ, त्यही भएर अलिकति दिमागमा छिर्छ, पढ केही नि केही सिरियस टपिक हो। यस्तो कुरो भइरहेको छ देशमा, अलिकति हुन्छ नि जनता भएर छैन केही पनि, केही गर्नु पऱ्यो क्या। त्यस्तो त्यो जे पाए चाहिँ भिडियो हालेको हुन्छ नहेर्नु क्या, तपाईँहरूले जति हेर्नुहुन्छ तपाईँ त्यति नै त्यहाँबाट भ्युज आउँछ, उनीहरूलाई झन् उ त्यो खुसी हुन्छ क्या, ए यस्तो भिडियो बनाउँदा भ्युज आउँछ, अर्को कस्तो अरू भिडियो बनाउँदा भ्युज आउँदैन भन्छ, त्यही भिडियो बनाउँछ। मैले हेडफोन ल्याउन बिर्सेको छु, हावा चलिरहेछ, भिडियोमा हल्का घ्यार घ्यार आयो भने त्यो कम्प्रोमाइज गरिदिनु होला। र मैले भनेको टपिक चाहिँ तपाईँहरूलाई कस्तो लाग्यो त्यो मुनि कमेन्ट गरेर भनिदिनु होइन। आजको भ्लग अनि मेरो होम टुर त होइन, होम भ्लग कस्तो लाग्यो? जब 1K subscriber हाम्रो च्यानलमा हिट हुन्छ तब चाहिँ हाम्रो होम भ्लग आउँछ सबैको होइन, मेरो आउँछ, बबी भाइको। अहिले मसँग सिर्फ बबी भाइ छ यहाँनिर होइन, बबी भाइ छ, अरू भाइहरू चाहिँ खोइ कहाँ गयो मलाई त्यो थाहा छैन आज होइन। जाउँ त भिडियो बनाउनु जाउँ भनेको थिएँ, तर जाउँ भन्दै थियो, तर कता गयो त्यो थाहै छैन क्या आज मलाई है। र तपाईँहरूले यो कुरोमा चाहिँ ध्यान दिनु है, मैले जुन चाहिँ कुरो भनेको नि होइन। अनि त्यो फकटिया कुरो नबुझी सुझी चाहिँ जे पायो त्यो कमेन्ट नगरिदिनु अरूको भिडियोमा पनि होइन। अनि यस्तो यस्तो के के आइरहेको छ नेपालमा, त्यो तपाईँहरूलाई नहेर्नु त्यस्तो कुरो। तपाईँहरूको जति हेर माइन्ड डाइभर्ट गर्छ, उनीहरूले भ्युज लिन्छ, उनीहरूलाई त पैसा पाउँछ, के मतलब उनीहरूलाई तपाईँहरूको बालै छैन। उनीहरूलाई त पैसा कमाउने मेलो हो, जे पनि भनेर पैसा कमाउँछ होइन। मैले चाहिँ यही भन्नु मन थियो तपाईँहरूलाई, भिडियोको अन्तिममा मैले भनिदिइ पनि हालेको छु है। र होम भ्लग पनि कस्तो लाग्यो त्यो कमेन्ट गरेर भनिदिनु। तपाईँहरूलाई यदि होम भ्लग रेगुलर चाहिन्छ भने म बनाउँछु होइन, कमेन्ट गरेर मुनि भनिदिनु यो भिडियो कस्तो लाग्यो त्यो पनि है। भिडियोमा चाहिँ हल्का घ्यार घ्यार आयो भने मलाई सरी भनिदिन्छु, किनकि मलाई अनुभव छ कि हेडफोन बिना धेरै घ्यार घ्यार गर्छ।
मैले यत्रो बोलेको सायद खेर पनि जानु सक्छ होला घेर घेरले गर्दा है। तपाईँले चाहिँ ध्यान दिने कुरो है यो। तपाईँले त्यस्तो अनावश्यक भिडियो नहेर्नुहोस्, बरु राम्रो राम्रो चिज हेर्नुहोस्। त्यस्तो भिडियोमा भ्यू चाहिँ दिनु काम तपाईँले नगर्नु। छ नेपालमा पनि राम्रो राम्रो युट्युबरहरू, तर त्यो युट्युबै पत्रकार फुक्क तिमीहरूलाई त के भन्नु, युट्युबै पत्रकारको कामै छैन। जे पायो त्यही बोलेको छ, पैसा कमाएको छ, नेपाली जनता चुतिया हो, चुतिया बनाएकै छ, के गर्नु। ल गाइज, आजको भिडियोमा चाहिँ यति थियो। See you next video, take care, bye bye.